के तपाईँ जग्गा धितो राखेर ऋण खाँदै हुनुहुन्छ? होसियार रहनुहोला। यहाँ यस्तो भइदिएको छ कि जग्गा धितो राख्यो अनि ऋण लियो अनि अन्तिममा त्यो ऋण पनि तिरिसक्यो, तर त्यो जग्गा भने अहिलेसम्म फिर्ता आएको छैन। अब यस्तो छ, ब्याङ्कसँग हो भने फरक कुरा आउँथ्यो, तर व्यक्तिसँग तपाईँले चाहिँ ऋण लिँदै हुनुहुन्छ र धनी पूर्जा चाहिँ उसको नाममा धितो पास गर्दै हुनुहुन्छ भने होसियार रहनुहोला। अब हेर्नुहोस्, उहाँहरूमा भएको घटना पनि यही हो। एकजना सोझी आमा हुनुहुँदो रहेछ, कसो भएछ के भएछ म उहाँसँगै कुरा गर्छु। नमस्कार सर, के नाम पर्यो हजुरको?
नमस्कार, अनुष्का श्रेष्ठ।
अनुष्का श्रेष्ठ।
हजुर,
तपाईँको आमाको नाम चाहिँ?
मेरो मम्मीको नाम चाहिँ देवमा श्रेष्ठ।
देवमाया श्रेष्ठ।
हजुर,
उहाँको नाममा भएको जग्गा।
मम्मीको नाममा भएको जग्गा।
हजुर। अनि मम्मीले चाहिँ पैसा लिनुभयो?
हजुर, मम्मीले चाहिँ अलिकति आफ्नो घरेलु समस्याको लागि हामी छोराछोरीलाई चाहिँ थाहा नपाइकन उनीहरूले पनि ललाइ फकाइ गरेर हामीलाई थाहै नदिकन चाहिँ मम्मीलाई जग्गा पास गराउनुको लागि वडामा लगेर कहाँ कहाँ लगेर गाडी गाडीकै हिँडाएर 5 लाख पैसामा चाहिँ अब तपाईँले हामी 1 रुपियाँ ब्याजले दिन्छौँ, तपाईँको चाहिएको बेलामा तपाईँ रिटर्न लानु सक्नुहुन्छ, हामी अभर पारिदिउँ न आमा भनेर फकाएर लानुभयो।
हजुर। हजुर।
अनि हामीले लगातार थाहा पाएर छेक्नु खोज्दा पनि उहाँले चाहिँ मलाई समय दिनुहोस्, मैले यस्तो गरिहालेँ, मलाई थाहा भएन तपाईँहरू हुनुहुन्छ भनेर, म तपाईँको जग्गा फर्काइदिइहाल्छु, 3 महिनाको म्याद माग्नुभयो। अनि मैले ठिकै छ तपाईँको 3 महिनाको म्याद पनि उहाँलाई दिँदाखेरि भीम राई हो, भीम राई उसले
को हो त्यो मान्छे? भीम राई। ओके, एकछिन क्लियर रूपमा, तपाईँको मम्मीले भीम राईसँग 5 लाख रुपियाँ लियो अनि त्यसपछि त्यो जग्गा धितो पास भीम राईलाई
हजुर लिनुभयो, गरिदिनु भयो,
गरिदिनु भयो। अनि तपाईँहरूले फेरि तत्काल जानुभयो, यो धितो पास रोकिदिनु नगरिदिनु, तपाईँको पैसा हामी फिर्ता गर्छौँ भन्दाखेरि चाहिँ के भन्यो?
नगरौँ हजुर। त्यसो भन्दा चाहिँ उहाँले 3 महिना मलाई म्याद राखिदिनु, किन मेरो बिजनेस हो यो, मैले पैसा हालेर धेरै थोक गरेको छु, म 1 रुपियाँदेखि ब्याज लिँदै लिँदिनँ, मलाई 3 महिनाको म्याद दिनु भन्नुभयो। अनि 3 महिनामा पैसा फर्काउँदा पनि मेरो समस्याले मैले निकाल्न सकिनँ, अरूसँग छ, मलाई 1 वर्ष भन्नुभयो, त्यो म्याद पनि दिएँ मैले। हुँदा हुँदा अनि 2 वर्ष 3 वर्ष 81 सालसम्म उनीहरूले आफैले म्याद मागेर लगो होइन, 81 सालसम्म होइन, 81 सालको
81 सालसम्म। म ब्याज दिन सक्दिनँ बरु भन्दाखेरि के भन्यो?
ब्याज दिनु सक्दिनँ भन्दा पनि हेरिदिनु साली भन्नुभयो, मलाई साली नै भन्नुभयो उहाँले। अनि ब्याज दिन सक्दिनँ भन्दा पनि साली मलाई हेरिदिनु, म पनि मिलाइदिन्छु, तर म तपाईँलाई त्यस्तो अप्ठ्यारोमा पार्दिनँ भन्नुभयो। अनि 81 सालको असारमा उहाँलाई मैले कागज गरेर 2 लाख रुपियाँ क्यास दिँदाखेरि मेरो 3 वर्षको ब्याज रहेछ होइन, 3 वर्षको ब्याजमा मैले 6,80,000 7 लाख पैसा लिएर आउँदा उहाँलाई मैले सबै पैसा दिनु खोज्दाखेरि उहाँले लिन खोजेको थियो, म जग्गा मङ्सिरमा दिन्छु पैसा अहिले दिनु भन्नुभएको थियो होइन। तर एकजना भाउजूले भन्यो पैसा पुरै नदेऊ, उसको ब्याज देऊ, साउ चाहिँ जुन दिन धनी पूर्जा हातमा दिन्छ त्यो दिन मात्रै देऊ भनेपछि मैले अरू पैसा रिटर्न लगेँ। अनि उहाँले 1,80,000को ठाउँमा 2 लाख लानुभयो मसँग। 2 लाख रुपियाँ लाँदाखेरि म मङ्सिरसम्मको चाहिँ 2 लाख रुपियाँ उसलाई 1,80,000मा 2 लाख दिएँ, मङ्सिरमा म सबै पैसा दिन्छु र तपाईँको 20,000 त्यतिखेर काट्नु भन्नुभयो। तर मङ्सिरको म्यादमा पनि उहाँले दिनु भएन क्या, झुकाको झुकाकै आज 83 साल भयो उहाँले यही यसरी अब 5 वर्ष भयो, 5 वर्ष भयो।
कति वर्ष भयो? 5 वर्ष भयो। अनि अहिले पनि तपाईँले चाहिँ त्यो साउ चाहिँ फिर्ता गरिदिने?
साउ मेरो पुरै लगिसक्यो त्यतिखेर लगेर अनलाइन पास हुन्छ भन्दाखेरि मङ्सिर पुस माघ फागुन महिनामा चाहिँ मैले 5 लाख पैसा पठाइदिएँ। मलाई धनी पूर्जा भिडियो कल गरेर देखाएँ, मेरो यो फिर्ती कागज पनि मैले भिडियो कल गरेर मेरो दराजदेखि मैले नै चाबी खोलेर लु त्यो कागज चाहियो फिर्ता गर्ने भए जग्गाको फिर्ती कागज देऊ भनेपछि मैले त्यो अरुणा छेत्रीलाई दिएँ, उसैले मेरो घरबाट निकालेर लगो दराजदेखि त्यो कागज। त्यो कागज लुकायो, पोहोर आउँदाखेरि देखाएन। यसपालि मैले तिमीले कागज लुकाएर के हुन्छ, मेरो मोबाइलमा फोटो सकली छँदैछ, यसैले पनि प्रमाणित हुन्छ भन्दा मलाई अहिलेको पालि हिजो अस्ति 4-5 दिन अगाडि चाहिँ म खोजेर ल्याइदिन्छु भन्दाखेरि कागजको हालत एकदम पातला स्तरमा ल्याइदिएको छ। तर त्यहाँनिर लिएको ऋणको जुन गरेको कागजहरू बुझिने तरिकाले नै छ अहिलेसम्म बुझिन्छ।
बुझिन्छ होइन?
हजुर,
अनि अहिले चाहिँ के भन्छ तपाईँले? अब त्यतिखेर भन्नु भएन मैले त पैसा दिइसकेँ, अब चाहिँ जग्गा चाहिँ फिर्ता नामसारी गरिदिनु भन्दा चाहिँ के भन्छ?
दिइसकेँ। अब केटीहरूले दुईजना केटी छन् होइन, अरुणा छेत्री र खेमकुमारी लिम्बू भन्ने, अनि उहाँहरूले चाहिँ उनीहरू नै हो त्यो भीम राईलाई चाहिँ त्यो भद्रपुर 4 एरियामा छिराउने व्यक्तिहरू चाहिँ तिनीहरू नै हुन्।
उनीहरू चाहिँ को हो फेरि?
त्यहाँ म मात्रै होइन। हजुर,
भनेपछि त्यो अरुणा छेत्री र
खेमकुमारी लिम्बू, हजुर,
खेमकुमारी लिम्बूले चाहिँ त्यो भीम राईलाई चाहिँ ल्याएर तपाईँको आमालाई ऋण दिएको।
त्यो गाउँमा छिराएको दिएको। हजुर हजुर हजुर। अनि जग्गा हाम्रो 7 कट्ठा 5 धुर।
जग्गा चाहिँ कति? 7 कट्ठा 5 धुर।
हजुर,
अनि अहिले चाहिँ त्यो जग्गा चाहिँ फिर्ता दे भन्दा उनीहरूले दिन सकिरहेको छैन।
अझै पनि त्यो पहिलाकै जस्तै आवाज उठाउँछ, मलाई समय दिनु म मिलाउँदैछु भन्ने मात्रै गर्छ। अनि यत्रो 5 वर्ष भयो उनीहरूले मिलाएको होइन, अनि अहिले के भन्छ मलाई नभए 30 लाख पैसा रेडी गरिदिनु, म तपाईँहरूको जग्गा फिर्ता गर्छु भन्छ।
5 लाख लिएकोमा 2 लाख लगो 2081 असारको 21 गते मैले दिएको बङ्गाली होटल चन्द्रगढीमा बोलाएर होइन। अनि अहिले बिचमा मैले के अरे त्यसको 81 सालको मङ्सिर पुस माघ फागुन महिनामा 5 लाख पठाइदिएको, त्यो पनि लगिसकेँ। त्यो 7 लाख पैसा लगिसके यिनीहरू तिनजनाले होइन।
जम्मा 7 लाख लगिसक्यो।
मलाई धनी पूर्जा देखाएर अहिले पास हुँदैछ, हुन्छ नि मिस्टेक हुँदैन भन्दा हुँदैन भनी भनी मलाई धनी पूर्जा देखाएर पैसा लगिसकेँ। अनि मैले अहिले के गर्नुभएको, तपाईँहरूले यस्तो किन गर्नुहुन्छ भनेर पोहोर पनि आएर भन्दाखेरि ल ल म गरिदिइहाल्छु, हिजो अस्ति पोहोरको पनि मलाई 82 सालको पनि मङ्सिरको म्याद दियो होइन, गरिदिनु भएन।
त्यो जग्गा त तपाईँहरूको अंशबन्ड भएको छैन होला नि?
अंशबन्ड भएको छैन, त्यो मेरो मम्मीलाई माउलीले दिनुभएको जग्गा हो। अनि त्यो जग्गा अब त्यस्तो भइरहेछ। अब अहिले
अनि त्यो त अब तपाईँहरूको, तपाईँ लगायत तपाईँको भाइ सबैले चाहिँ अंशबन्ड गर्नुपर्ने होला।
अब गर्नुपर्ने त्यो अब मम्मीले नै जान्नुहुन्छ होइन। अब किनभने छोराहरू पनि सही स्थानमा भयो भने त मम्मीले पनि अब दिनैपर्छ, हामीले पनि दिनुपर्छ।
ए अँ।
एउटा जन्म दिने आमालाई जहिले पनि चोट पीडा दिने छोराहरूलाई चाहिँ अंश दिनु कानुनले भन्छन् भने अब त्यो कानुनको इच्छा अनुसार हामीले त्यो चल्नुपर्छ।
होइन, अब छोराले अब आमा बुवाको सम्पत्तिमा अंश दाबी गर्छ भने त स्वतः पाइ नै हाल्छ, त्यो ठुलो ठुलो कुरै भएन होइन?
पाउँछन्। तर मेरो चाहिँ के भनेको छ भने छोराहरूले चाहिँ बाउआमालाई चाहिँ काटमार गरेर घरदेखि निकालेर पनि अझै त्यही अंशको दाबी गर्ने, बाउआमाको सम्पत्ति हाम्रो भनेर बाउआमालाई चाहिँ मार्नु चाहिँ नियममा लेखेको छैन होला नि त सर।
मारेकै त होइन होला नि त।
बार बार त्यस्तै भइरहेछ, किनभने मेरो मम्मीलाई बार बार त्यही भएर त्यो घरको जग्गा जमिन जोगाउने भनेको मै हो। मैले घर पनि माइत घर पनि मैले बनाइदिएको, सबै गाउँलाई थाहा छ। भोलि त्यो ठाउँमा गएर तपाईँहरू गएर बुझ्दा पनि हुन्छ होइन। अनि मेरो भाइ चाहिँ बार बार त्यस्तै अब के भन्नु, धेरै काण्डहरू छ होइन। उसले धेरै काण्ड गरेर घरमा तनावै तनाव दिँदा पनि घरको फ्यामिलीले सहेर छोडिदिँदा पनि अहिले पनि त्यस्तै टर्चरहरू आइरहेछ क्या त। बुढी मान्छे 68 वर्ष पुगिसक्नुभयो, मैले कमाएर खुवाइरहेछु।
अनि भाइको पनि त कुरा होला नि त, अब आमाको सम्पत्ति हामीले पनि अलिकति पाऊँ, अब जे जस्तो भए पनि भन्ने होला नि त।
हजुर, हामीलाई मम्मीले दिने पनि भनेको होइन, मम्मीले बुवाको आफ्नो सम्पत्ति भनेको 4 कट्ठा हो।
अँ ए अँ।
4 कट्ठामा एक एक कट्ठा 4जना छोराछोरीलाई एक एक कट्ठा लैजाऊ भनेर बुवाले भनेको, छोराहरूले एक रुपियाँ कमाएर नदिँदा पनि। अनि भाइले चाहिँ के भन्छ, हामी छोरा हो, छोरी मान्छे केही पनि होइन, छोरी मान्छेले कमाएर दियो अर्काको घरमा गएको मान्छेको कुनै हक लाग्दैन, सम्पत्ति चाहिँ हाम्रो हो, हामी दिँदैनौँ, के अरे हाम्रै नाममा हुनुपर्छ, आमा मरेपछि हाम्रै नाममा हुनुपर्छ भन्ने चाहिँ भाइहरूको भनाइ छ।
ठिकै हो त, उनीहरूको नाममा होस् न त होइन।
हजुर
तर जुन आमालाई फकायो नि, आमालाई फकाएर लग्यो नि त्यो भीम राई, त्यो सम्पत्ति पनि त तपाईँहरूकै हो आखिरमा होइन?
हजुर हाम्रै हो। हजुर हजुर।
अनि यो त्यो चाहिँ अहिलेसम्म फिर्ता नगर्नुको कारण चाहिँ के रहेछ त?
अब त्यो फिर्ता नगर्नुको कारण त अब त्यो लाने व्यक्तिलाई पनि थाहा होला होइन। मैले पोहोर आएर यसो खोज्दाखेरि जग्गा रोका मेरै भाइहरूले गरेको रहेछ। अनि गर्दाखेरि मैले त्यहाँ बुझेँ, मालपोतमा बुझ्दाखेरि रोका फुका पनि गरेँ मैले। अनि लु पास गरौँ भन्दाखेरि भीमेले जग्गा चाहिँ नेपाल ब्याङ्कमा राखेको रहेछ, भीमबहादुर राईले नेपाल ब्याङ्कमा राखेको रहेछ।
अच्छा अच्छा, अँ।
3टा लोन यति भनेर चाहिँ भन्नु भएन, जम्मा कति 58 लाख कि कति निकालेको रहेछ।
कति लोन निकालेछ?
त्यसमा 3जनाको जग्गा छ, हाम्रो 7 कट्ठा, अर्को 10 कट्ठा, अनि अर्को फेरि 9 कट्ठा रहेछ। त्यसो गरेर त्यो चाहिँ त्यसले चाहिँ 2 लाख 3 लाख दिँदै गाउँको बुढाबुढीलाई झुक्काएर फकाएर यसो फकाइ तुल्याइ गरेर सबै जग्गा आफ्नो नाममा पार्ने, अनि ल्याएर ठुल्ठुलो ब्याङ्कमा राखेर चाहिँ 80 लाख 90 लाख 30 लाख 40 लाख लिएर चाहिँ ब्याङ्कमा राखिदिने गरेर रहेछ क्या भीम राईले।
अनि त्यसो त्यो जग्गा लिलामी होस् कि जेसुकै होस् मतलबै भएन।
मतलब भएन। हामीले बार बार हामीले खोजिरहेछौँ, तर पनि हाम्रो सम्पर्कमा ऊ आउन खोज्दैन। हामीले के गरेको भनेर भन्दाखेरि पनि म मिलाउँदैछु मात्रै भन्ने गर्छ, अब आउनु चाहिँ आउँदैन। अब सरकारले चाहिँ अब यो हाम्रो नेपालमा यस्तो खालको काण्डहरू हुँदा चाहिँ के हेरिरहेछ भन्ने चाहिँ अब हाम्रो गुनासो हो होइन।
ओके, सबैजनालाई मैले यही जानकारी गराउँछु।
हजुर
सुरुमै भनेको थिएँ, यदि तपाईँको जग्गा धनी पूर्जा कसैलाई दिँदै हुनुहुन्छ र ऋण लिँदै हुनुहुन्छ भने व्यक्तिसँग एकदम होसियार रहनुहोला। जस्तो उहाँकै केसमा बुझिहाल्यो। अब उहाँको सोझी आमालाई 5 लाख रुपियाँ दिएर भीम राई भन्ने मान्छेले 5 लाख रुपियाँ दिएछ उहाँको आमालाई, उहाँको आमाले सर्लक्क गएर धितो पास गरेछ होइन त?
हजुर हजुर हो।
अनि त्यसपछि पछि छोरीले पैसा फिर्ता पनि गरिदिएछ। अब त्यो जग्गा त फिर्ता दिनु पर्यो नि त, तर दिनु नसक्नुको कारण के भन्दाखेरि त्यो जग्गा चाहिँ ब्याङ्कमा राखेर कति पैसा लोन झिकिसक्यो। अब अर्काको सम्पत्ति त हो, लोनमा झिकी आफ्नो नाममा भइसकेपछि, लोन खाइसकेपछि त्यो लोन नतिर्छ, त्यो लोन आखिरमा त्यो जग्गा त्यतिकै गयो भने पनि भयो, लिलामी भए पनि भयो, मतलब भएन। तर अप्ठ्यारो त उहाँहरूलाई भयो नि त, उहाँहरूको त्यो सम्पत्ति हो, उहाँहरूको पुर्खौली सम्पत्ति। तर अर्काको पुर्खौली सम्पत्तिमा यसरी गिद्धे नजर लगाएर सोझो सिधाहरूलाई 4-5 लाख पैसा दिएर अनि त्यो जग्गा आफ्नो नाममा पारेर अनि ब्याङ्कबाट करोडौँ पैसा निकाल्ने यस्ता दलालहरूसँग चाहिँ होसियार रहनु होला भन्न चाहन्छु। किनभने उहाँहरूले जग्गा त लियो लियो, तर मान्छेको जिन्दगी नै बर्बाद पारिदिएको छ क्या। यो बुझ्नु होला यसरी, तपाईँ आफै बुझ्नुहोस्। तपाईँको जग्गा कसैलाई चाहिँ 2 लाख रुपियाँमा चाहिँ ऋणमा लु धनी पूर्जा धितो राख्नुभयो अरे है, अनि धितो राखिसकेपछि अन्तिममा त्यो जग्गा चाहिँ अरू कसैले चाहिँ यसरी ब्याङ्कमा लगेर राखेर करोडौँ पैसा चाहिँ ऋण निकाल्यो भने तपाईँले उकास्नुहुन्छ त? हुन्न नि। हो, अब के भइरहेछ त? नेपाल ब्याङ्कबाट कति लोन निकालेछ?
नेपाल ब्याङ्कबाट त्यस्तै 58 लाख जस्तो छ, 3टा जग्गा छ।
आमामामा, धन्नै करोड। 3टा जग्गा, तपाईँको आमाको एउटा जग्गा, अर्को कसको रहेछ?
अनि अब त्यो मान्छे हजुर अर्को नाम चाहिँ मलाई थाहा भएन, 9 कट्ठा एउटा छ, अनि अर्को फेरि त्यस्तै 10 कट्ठा त्यस्तै हो।
ओके, एकजनाको 9 कट्ठा, 10 कट्ठा, तपाईँहरूको 7.5 कट्ठा गरी धन्नै 1.5 बिघा होइन त?
एकजनाको 7-10 कट्ठा र हाम्रो 7 कट्ठा 5 हजुर। हजुर
1.5 बिघा जग्गा चाहिँ ब्याङ्कमा राखेर उसले 58 लाख जति चाहिँ लोन झिकेको तपाईँले पाउनुभयो।
हजुर नेपाल ब्याङ्कमा चाहिँ त्यति छ उसको ऋण।
अब तपाईँको मात्रै जग्गा उकास्नु पनि परे भएन त्यहाँ त, अब त्यो त पुरै सबै उकास्नु पर्यो।
ब्याङ्कलाई मैले गएर बुझ्दाखेरि ब्याङ्कले के भन्नुभयो भने अब तपाईँहरू यसरी आउनुभयो, तपाईँहरू मार्कामा पर्नु भयो रहेछ, उहाँलाई व्यक्तिलाई बोलाउनु, उहाँले हाम्रो कुरा मानिदिएर सहमत गरेर कुनै पनि जग्गा यहाँ राख्नुहुन्छ भनेदेखि हामी यो जग्गा रिटर्न गरिदिन्छौँ भनेछ।
भनेपछि उसले अरू अरू जग्गा ल्याएर राख्यो भने भयो,
त्यस्तो भयो। अनि अब ऊ सहमतिमा कति पैसा तिर्नु बाँकी छ, हामीले उसलाई पैसा दिएर होइन त्यो त्यसमा पनि अब त्यो जग्गाले आउँछ भनेदेखि त्यसमा पनि फिर्ता गर्छु भनेछ, तर गरिदिन्छु भनेछ।
ब्याङ्कले चाहिँ गरिदिन्छु भनेको छ। तर जस त्यो मान्छे चाहिँ आओस्, उसले अर्को अरू प्रपर्टी देखाओस् त्यसको सट्टो होइन, कि त पैसा तिरोस्, कुरा त्यो होइन त।
देखाओस्। हजुर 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 त्यही भन्नु। हजुर हजुर त्यही
अब उसले कि त त्यो 58 लाख पैसा तिरोस्, यदि उसँग छैन भने उसँग अर्को प्रपर्टी छ भने त्यो राखोस् धितो होइन, त्यसपछि तपाईँहरूको जग्गा फिर्ता गरिदिने, फुक्का गरिदिने।
तिरोस्। हजुर त्यही भनेछ। फिर्ता गरिदिने ब्याङ्कले चाहिँ त्यही भनेछ। हजुर फुका गरिदिन्छ अरे।
अहिले चाहिँ उसको नाममा छ तर ब्याङ्कले रोका गरेको छ।
हजुर रोका गरेछ। हजुर
कुरो यहाँ आउँछ क्या। अनि अब त्यही कारणले गर्दाखेरि तपाईँ लगायत तपाईँको भाइ आमा सबैमा एकदमै मनमुटापै भइसक्यो।
पुरै ठुलो मनमुटाव धेरै भयो। हजुर एकदमै भइरहेछ।
अब हेर्नुहोस् त, अब यो यति गाह्रो भयो अब। अनि उसलाई चाहिँ अब तपाईँहरूले सहमतिमा बोलाउँदाखेरि चाहिँ के भन्छ भीम राईले चाहिँ?
आउँदैछु म गर्दैछु, मेरो टाइम भएपछि म तपाईँहरूलाई भन्छु भन्ने चाहिँ उहाँले यो भनेको चाहिँ 5 वर्ष भयो, 5 वर्ष भयो।
5 वर्ष भयो, अहिले पनि त्यही भन्छ।
तर उहाँले अहिले अस्तिसम्म चाहिँ अरू कुरा गरेको थिएन, म मार्कामा पार्दिनँ, म समस्यामा छु, मलाई बुझ्नु भएको छ होइन, म तपाईँलाई हेरिदिन्छु ब्याजमा पनि भन्ने व्यक्तिले अहिले हालचाल यो 15-16 दिन अगाडि मैले कन्ट्याक्टमा आएको थिएन, बल्ल बल्ल कन्ट्याक्टमा आउनुभयो।
अँ अँ अँ
जब मैले उसको बुढीलाई भनेँ, दिदी यस्तो यस्तो समस्या छ हेर्नु, नराम्रो हुनु नपरोस् होइन, मैले तपाईँको बुढालाई राम्रो चिनेको पनि थिइनँ, तर यस्तो यस्तो कारणले अहिले चिन्दाखेरि चाहिँ तपाईँको बुढोले किन कन्ट्याक्टमा आउनुहुन्न, किन झुटो बोल्दै हुनुहुन्छ, किन मलाई झुकाउनु भएको भन्दाखेरि अहिले कन्ट्याक्टमा आउनु भएर उहाँले के भन्छ, 81 मलाई 20 लाख 30 लाख चाहियो पैसा, त्यो पनि के अरे फेस टु फेसमा आउनु न त सल्लाह गरेर दिन्छु भन्दाखेरि उहाँ आउनुहुन्न होइन। के कस्तो हामी खै के के को चाहिएको मलाई थाहा भएन।
30 लाख चाहिँ के को पैसा चाहिएको?
मैले लिएको 5 लाख हो, 5 लाखमा 6 लाख लगिसक्यो उनीहरूले। अनलाइन गर्छु भनेर भिडियो गरी गरी मलाई धनपूर्जा देखाएर 6 लाख पैसा लगिसके। 81 सालमा लगे, असार 81 साल असारको 21 गते लगे 2 लाख रुपियाँ पैसा होइन, छिन्ती भइसक्यो त्यतिखेर। मङ्सिरसम्ममा म पास गरिदिन्छु भनेर मङ्सिरको ब्याज 2 लाख दिएर मैले उसलाई छोडेर गएको, तर उहाँले गर्नु भएन। नगर्दाखेरि अहिले पनि यही समस्या भइरहेछ। अहिले पनि अब अहिले आएर चाहिँ भन्नुहुन्छ 30 लाख चाहियो मलाई भन्नुहुन्छ। होइन ठिकै छ, तपाईँ आउनु न त, तपाईँ आउनु, तपाईँसँग हामी सल्लाह गरौँ, के भएको रहेछ त बुझेर गरौँ न त भन्दाखेरि पनि होइन म मेरो तरिकाले गर्छु, तपाईँहरू चुप लाएर बस्नु, मेरो समय आएपछि म भन्छु भन्छ। 5 वर्षमा नभनेको व्यक्तिले कहिले भन्छ त?
होइन, अनि सुरुमा आमाले चाहिँ त्यो 5 लाख रुपियाँ चाहिँ के को लागि लिनुभएको रहेछ?
5 लाख मेरो मम्मीले चाहिँ त्यो काठमाडौँको जग्गा निकाल्ने भनेर लिनुभएको।
ऋण लिनुभएको?
हजुर हजुर, 5 लाख निकाल्ने भने मैले त पछि पो आमालाई थाहा पाएर सोधेँ नि त।
ए
अब अलिकति छोराहरूको टर्चरले पनि आमाले चाहिँ झापा बस्ने मन रहेन रहेछ।
अँ ए अँ
अनि मेरो आमाले चाहिँ म अब बुढो पनि मरिहाल्नु भयो, छोरीहरू आफ्नो आफ्नो घर गइसकेको व्यक्ति हो, म अब उनलाई किन दुःख दिनु भनेर त्यो 5 लाख लिएर चाहिँ मम्मीले काठमाडौँको जग्गा निकाल्नु खोज्नु भएको।
अँ हजुर, ए ऋण लिएर। अँ
काठमाडौँको मेरो बुवाको जग्गा भनेको 17 रोपनी जग्गा त्यस्तै गरी फसेको। अनि त्यतिखेर भाइहरूलाई जाऊँ भनेर त्यो पैसा लिएर भन्दा पनि अब अलिकति मूर्ख दिमागको छन् क्या छोराहरू। अनि त्यस्तो भएपछि अनि आमाले एक्लै गएर गर्दाखेरि त्यो पैसा पनि सक्यो, अब उताको पनि काम भएन। सपोर्ट त चाहियो नि त छोराछोरीको। अब आउँदा ओर्दा मिल्दा त उताको जग्गा पनि उनीहरूकै हो नि त, छोराहरूकै हो नि त। अनि यता माउली जग्गामा न्यु खोज्यो, आमालाई टर्चर दियो, कहिले आमा कुट्ने, आमालाई काट्न खोज्ने, बाटो बाटो लट्ठी लिएर खेदाउने। त्यही भएपछि मैले 72 सालदेखि मेरो आमालाई मैले पालिरहेको छु अहिलेसम्म। अहिले पनि उनीहरू त्यही अंश अंश भन्छन्, उनीहरूको पनि छोराछोरी छन्।
मैले बाउहरूलाई मेरो आमाले मेरो नाममा गरिदिनु भएको छ 4 कट्ठा, तर म कहिले पनि मेरो भाइहरूलाई दिन्न, किनभने उनीहरूले पनि सिकोस् सम्पत्ति के हो र परिवार के हो र आफूले मेहनत गरेको पसिना चाहिँ कस्तो हुन्छ भनेर चिन्न सिकोस् भन्ने चाहिँ मेरो एउटा धारणा हो होइन।
किन
म उनीहरूलाई दिन्न, किनकि भाइको पनि दुईवटा नानी छ, जेठाको पनि दुईवटा छोरी छ, कान्छाको पनि दुईवटा छोरा छ, जेठी र कान्छीको छ कान्छाको होइन, जेठीको छोरा धरानमा छ। अनि मैले भाइ छोराछोरीलाई चाहिँ दिने, म छोराछोरी बिजोग पार्दिनँ।
बरु उनीहरूको छोराछोरीको नाममा
मेरो भाइले उनीहरूको तनाव र टर्चरले गर्दा मेरो भदैनीले बिहे गरेर गएको रहेछ होइन। पोहोर म आएर बुझेँ, पढ्ने वातावरण बनाएर मैले गइदिएँ, स्कुल पनि सरहरूसँग कुरा गरेँ, स्कुल पनि गएँ। अहिले आएर अब बाउको आफ्नो फ्यामिलीको कल्चर राम्रो भएन भने परिवारमा धेरै दखल आइपुग्छ होइन। अहिले त्यो छोरीले अब ज्वाइँ छोडेर यता आएको छ, ज्वाइँ बुझ्ने खालको हुनुहुन्छ, फेरि ज्वाइँ धेरै नै बुझ्ने खालको हुनुहुन्छ। ज्वाइँले निनी मलाई यस्तो यस्तो भयो, मैले तपाईँहरूको कुरा राखेर पढाइदिएँ तपाईँको भदैनीलाई, तर मेरो घरको मान मर्यादालाई समातिदिएन, म यसमा चाहिँ तपाईँहरूलाई सरी भन्न चाहन्छु, मलाई केही नभन्नु भनेपछि हामीले के भन्ने, हामीलाई पुरो पो देखाइदिएपछि। अनि त्यही भएर म चाहिँ भन्छु छोराछोरीलाई एउटा उयो सिकाओस् क्या, छोराछोरीलाई पनि आफ्नो फ्यामिली के हो भन्ने सिकाओस्, मान्छेको इज्जत के हो भन्न सिकाओस्।
बरु त्यो जग्गा भाइ बहिनीलाई भाइहरूलाई दिनुभन्दा उस भदैनीहरूलाई उसको चाहिँ तपाईँको भदैहरू उहाँको छोराछोरीहरू लाई दिने तपाईँको सोच आयो।
म भाइहरूलाई दिन्न। हजुर मेरो चाहिँ त्यही हो। हजुर, मैले त्यो भनेकै हो, मैले उहाँहरूलाई त्यो पास गरेर पोहोरै मलाई उनीहरूले त्यसरी उयो बोलाएर छलफलमा राख्यो, त्यतिखेर पनि मैले भने म यिनीहरूलाई दिन्न, किनभने बार बार टर्चर गरेर त्यही आमाको सुन खोसेर त्यो आमालाई पीडा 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 दिएको छन्।
अब
मेरो बाउको सम्पत्ति मेरो आमाले जे पनि गर्न पाउँछ, मलाई पनि चाहिएन, मेरो नाममा छ, तर मेरो आमाले अहिले म बेच्छु नानी, म बेचेर म कहीँ जान्छु, मलाई यो पैसा जग्गा दे है, म बेच्दैछु भन्यो भने म एकदम टक्रक्क मेरो आमालाई बेच्न दिन्छु, किन उसको बुढाको सम्पत्ति हो नि त।
त्यो त पायो कि, ओके त्यो पायो हो।
त्यही हो। हजुर
ल अब ठिक छ, यो तपाईँको पारिवारिक विषय अलग पाटो रह्यो होइन।
हजुर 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 हजुर
यो हामी तपाईँसँग यो चाहिँ कुरा कोट्याउन चाहेको पनि होइन, बस हामीले चाहेको त्यही हो, तपाईँको एउटा सोझी आमालाई 5.5 कट्ठा जग्गा होइन, 7.5 कट्ठा जग्गा,
हजुर हजुर। 7.5, साढे कट्ठा, 7 कट्ठा पान्दुर हो।
7 कट्ठा पान्दुर, 7 कट्ठा पान्दुर जग्गा चाहिँ भीम राई भन्ने मान्छेले कसरी चाहिँ फसाएछ भन्न मात्रै खोजे हो।
हजुर हजुर।
अनि हजुर
त्यसले त अब यसो गर्यो नि त, अब बुढी मान्छेलाई उनीहरूले मेन दुईजना छ, खेमकुमारी र त अरुणा भन्ने चाहिँ हाम्रै गाउँको हुन्। अनि उनीहरू चाहिँ त्यस्तै दलाल काम गर्दै हिँड्छन्, दलाल त्यही पास गरिदिने, कहाँ के गर्ने, त्यस्तै नागरिकता बनाइदिन्छु भन्दै पैसा खाने, जग्गा पास गरिदिन्छु भन्दै पैसा खाने, उनीहरूको त्यो कारोबारै त्यही हो। त्यसो गरेर खाँदा खाँदा अब मेरो आमालाई दिनरात धाएर धाएर उनीहरूले त्यो व्यक्तिसँग मिलाइदिएछन्। मिलाइदिएपछि अब आमालाई समस्या परेको छोराहरूबाट अब बुढी मान्छेले के दुःख पखायो, उसले चाहिँ गाडीको गाडी गाडीको गाडी वारा लाने, कहाँ कहाँ लाने, सबै सबै भित्रभित्र एक्लैले कागज गरे मेरो मम्मीलाई लगेर, हामीलाई पनि नभन्नु भनेर, छोराछोरी छैन भन्नु है, छोराछोरी छैन भन्नु है भन्यो अरे तिनीहरूले होइन।
ए
त्यसो भन्यो अरे। अनि पछि मैले झस्सै थाहा पाउँदाखेरि त यस्तो यस्तो भयो भनेर मलाई त मान्छेले चिन्छ। अनि होइन कहिले भन्दाखेरि आज त पास गर्न गएका छन् भन्दाखेरि म खुर्र कुदेर जाँदा म पुग्दा मालपोत पुग्दाखेरि अघि पैसा समातेर पास भइसकेको थियो। अनि यो के गर्नुभएको हुँदैन यस्तो है दिदी, के गर्नुभएको भनेर मैले त्यो दिदीलाई सोधेँ खेमकुमारीलाई। अनि बहिनी म गाउँको मान्छे, त्यस्तो नराम्रो नसोच न, सबैले राखेको छ, तेरो जग्गा मात्रै के हुन्छ र, टेन्सन नलिई, 1 रुपियाँ ब्याज हो, आमालाई दुःख पऱ्यो भनेर हामीले दिएको, पैसा फिर्ता गरेपछि जग्गा फिर्ता गरिहाल्छौँ भनेर उनीहरूले त्यो शर्त थियो। तर हुँदा हुँदा अहिले 3 महिनाको म्याद माग्यो, वर्ष दिन 2 वर्ष, अब भन्दा भन्दा आज 5 वर्ष आयो।
अनि अहिले चाहिँ कति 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 लाख पैसा माग्छ अरे?
उनीहरूलाई म अहिले 30 लाख,
अहिले चाहिँ 30 लाख पैसा मागिरहेको छ।
30 लाख पैसा रेडी पार्नु भनेर चाहिँ भर्खरै यो 15 दिनदेखिको उसको कुरा त्यो चलेको छ।
अनि त्यो चाहिँ के कारणले दिनुपर्ने भनेर सोध्नु भएन?
लाख कर अरे, खै के कर अरे, मैले यति खर्च गरेँ त्यति खर्च गरेँ भनेर चाहिँ अहिले चाहिँ यो कुरा निकाल्दैछ त्यो व्यक्ति।
लाख कर भन्नाले?
खै मलाई नै थाहा भएन, उसैलाई थाहा होला नि, लाख कर मैले यति तिरेको छु अनि मेरो यस्तो हो, अनि 30%ले अरे, अनि खै के के भनेर यस्तै यस्तै कुरा गर्नुहुन्छ त्यो भीम राईले चाहिँ।
ठिक छ, अब भीम राईसँग पनि हामी कुराकानी गर्छौँ, उहाँको सम्पर्क लाग्छ अहिले?
फोन लाग्छ मेरो त उठाउँदैन।
ठिक छ, भीमजी हो?
हजुर हजुर हजुर
ए हजुरसँग एउटा कुरा सोध्न मन लाग्यो।
भन्नु त,
त्यो देवमाया श्रेष्ठसँगलाई चाहिँ हजुरले 5 लाख रुपियाँ पैसा दिनुभएको रहेछ नि होइन?
को भन्नुभएको?
म खेम देवान बोल्दैछु।
हजुर
म खेम देवान बोल्दैछु।
हेलो।
सुन्दै हुनुहुन्छ मेरो कुरा?
ए अहिले तपाईँको टावर राम्रो छैन क्या, काटिँदै आइरहेको छ भन्नु त।
अहिले सुनिराख्नु भएको छ क्लियरली?
अहिले सुनेको त भन्नु त।
जस्तो त्यो जुन देवमाया श्रेष्ठको विषयमा मलाई उहाँहरूले भेट्नुभयो कि देवमाया श्रेष्ठको बारेमा
एकछिन म सकेर भएको छु।
चिन्नुहुन्छ?
देवमाया कसो अरे?
देवमाया श्रेष्ठ
ए देवमाया श्रेष्ठ भन्नु त।
उहाँलाई 5 लाख रुपियाँ दिनुभएको अरे नि त हजुरले होइन?
हजुर, कस्तो छ उहाँको सरकारी मूल्याङ्कनको राजस्व र लाभकर गरेर 3,12,000 प्लस 5 लाख 8,12,000 उहाँको टोटल खर्च र गरेर भएको छ।
अनि त्यो पैसा चाहिँ उहाँहरूले के फिर्ता गर्नु पर्यो?
के भन्नुभयो?
त्यो पैसा चाहिँ फिर्ता गर्नु पर्यो?
फिर्ता गर्नु पर्यो, अब इन्ट्रेस्टसँग ब्याजसँग फिर्ता गर्नु पर्यो होला नि त होइन?
तपाईँले
5 वर्ष पुग्न लाग्यो होइन, अब अहिले 57 महिना कति भइसक्यो होइन।
5 वर्ष भयो, अनि बिचमा पनि उहाँले त पैसा दिनुभएको रहेछ नि त उहाँको छोरीले होइन?
बिचमा मलाई चाहिँ दिएको छैन, त्यहाँ मिडिएटरलाई दियो अरे भन्थ्यो होइन, म कहाँ आएको छैन।
ए ए तपाईँको श्रीमतीको नाममा पठाएको अरे,
बुढीको नाममा हालेको
कसको नाममा?
तपाईँको श्रीमतीको नाममा।
मेरो श्रीमतीको नाममा? त्यस्तो हावा कुरा गरेर हुन्छ सर?
बङ्गाली होटलमा 2081 साल असारको महिना 21 गते भेना 2081 साल, यहाँ सुन्नु, 2081 साल असारको 21 गते।
तपाईँ जतिको मान्छेले प्रमाण यहाँ लिए भन्नु पऱ्यो नि त, मेरो श्रीमतीको नाममा लिएको त होइन र? खालि हावा कुरा नगर तपाईँ त्यो मेरो श्रीमतीको नाममा दिएको त्यहाँ बिल दिनु,
बिल त म निकाल्छु त स्टेटमेन्ट, तपाईँले पुरै वाडामा गएर उयो गर्नुभएको छ त।
त्यहाँ दिनु, खालि हावा कुरा गरेर हुन्छ?
2 लाख रुपियाँ मैले तपाईँलाई हालिदिएको होइन पैसा,
मेरो श्रीमतीको नाममा, मेरो श्रीमतीको नाममा कति हाल्यो पैसा?
2 लाख रुपियाँ मैले तपाईँ र म पानीमा भिज्दै भिज्दै बिर्तामोडमा आएर हालेको होइन?
हो 2 लाख त मैले कागज पनि गरिदिएँ,
गर्दैन त्यही कुरा अनि लिएको छु भन्नु न त नि, 2 लाख रुपियाँ लिनुभएको छ नि त मसँग।
5 वर्षको हिसाब सुन्नु न मेरो कुरा, 5 वर्षको 36% हिसाब गरेर लिएर आउनु न, म दिन्छु भनेको छु त। खालि एउटै कुरा टर्चर गरेर हुन्छ मान्छे कुन काममा हुन्छ?
ए भेना, टर्चर गरेको होइन क्या, तपाईँले दुईवटा कुरा बोल्दै हुनुहुन्छ नि त। तपाईँलाई मैले यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँ राम्रोसँग सुन्नु है भेना, तपाईँ मेरो फोन पनि उठाउनुहुन्न।
मैले कसरी दुईवटा कुरा गरेको छु? मैले कागज मेरो श्रीमतीको नाममा भन्नु छ, मैले कागज गरेको छु त होइन? 2 लाख लिएको त ब्याज इन्ट्रेस्ट भनेर
यहाँ सुन्नु ए भेना, तपाईँले तपाईँको श्रीमतीको नाममा कागज गर्नुभएको छैन, तर मैले पैसा हाल्दाखेरि तपाईँ र म वाडामा गयौँ।
मैले लिएको पैसा मैले कागज गरेको छु कि बहिनी?
ए बाबा, मैले के भन्दैछु त, तपाईँ र मैले कागज गऱ्यौँ।
अनि मेरो श्रीमतीको नाममा भन्नु छ त, म कारोबारमा म मात्रै छु त्यहाँ
ल ओके ओके, एकछिन एकछिन, ठिक छ। अब जम्मा जम्मी चाहिँ 5 वर्षसम्म सुन्नु न,
होइन र? यो अलिकति सुन्नु न, कुरा गर्दा अलिक राम्रो टावर भएकोमा बसेर कुरा गर्नु भएको राम्रो हुन्छ क्या।
होइन टावर राम्रै छ कि सर? सुन्नु न, अब जस 5 वर्षसम्मको ब्याज र अनि त्यो
अलिकति तपाईँको कुरै नै टोक्रा र टुक्री आइरहेछ क्या, क्लियर भएको ठाउँमा बसेर फोन गर्नु न।
ओके एकैछिन एकैछिन, अहिले सुन्यो हजुरले? एकैछिन होल्ड गर्नु त,
टाक्रा जिगज्याग भएर आइरहेछ भन्नु त।
जिगजाग भयो। अहिले सुन्यो?
अहिले सुनिरहेछ, तर तपाईँहरू एकदम टावर डिस्टर्बमा बसेर फोन गरिराख्नु भएको छ क्या।
ओके, सुन्नु न सर, अब जस उहाँले चाहिँ 5 वर्षसम्मको ब्याज र के अरे ट्याक्स चाहिँ तिर्नु पऱ्यो भने त, कर।
तिर्दा पास हुन्छ। जस्तो उहाँहरूको लागि तपाईँको सुन्नुहोस् है, छिन्तीको जग्गा हुँदाखेरि लाभकर उनीहरूले राजस्व किर्किनेले लिन्छ।
अँ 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 त्यो लिन्छ हो।
धितोको जग्गामा राजस्व र लाभकर सबै धितोवालाले तिर्ने हो।
हजुर हजुर।
त्यो गर्दाखेरि तपाईँको उहाँहरूले 3,12,000 प्लस 5 लाख र 8,12,000को इन्ट्रेस्टसँग आजसम्मको रेडी गर्नु, रेडी गरेर मलाई खबर गर्नु, म पनि टाइम निकालेर रेडी गरेर म पनि खबर गर्छु।
अँ
संस्थामा तिरेर निकाल्नु, संस्थामा गएर निकालिदिनु लामो कुरै छैन।
अनि मैले दिएको पैसा चाहिँ
मैले त्यो कुरा राखेको क्या, म आफ्नै बिजीमा छु, मेरो विभिन्न के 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 छ।
ओके, जम्मा ओके ओके सर, ओके सुन्नु, जम्मा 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 कति 8 लाख कति भनौँ?
हजुर, तपाईँको आवाजै क्लियर आएन सर। हो
सुन्नु न सर, जम्मा 8 लाख समथिङ कति भन्नु भएन, त्यो त्यति रेडी भएपछि उहाँहरूलाई जग्गा फिर्ता गरिदिनुहुन्छ त?
यस्तो पनि
होइन यो
जान जानी बुझ पचाएको अहिले।
पाउनु भन्नु ठिकै छ। अब उहाँले फिर्ता गर्छु भन्नुभएको छ कि,
अनि 8 लाखमा नि 6 लाख त लगिसकेछ त पैसा।
ठिक छ, एकछिन यसो म सल्लाह गर्छु।
त्यो मान्छेलाई ल्याउनु पऱ्यो क्या फेस टु फेस अगाडि। कहिले पैसा मेरो बुढीले लग्यो भन्छ, मैले नमानेर वाडामा गएर कागज गरेर बुढीको नाममा बिर्तामोड हालिदिएको 2 लाख।
होइन उहाँसँग छलफल गरौँ न, होइन पज गरौँ त। यो अलि टावर त राम्रै आइरहेछ त।
हजुर,
अँ सर सुन्नु न,
तपाईँको अहिले चाहिँ ठिक आयो भन्नु त।
अहिले ठिक आयो। जस्तो अब उहाँहरूले त्यो ब्याज र ट्याक्स तिर्ने पैसा रेडी पार्नुभयो भने चाहिँ जग्गा फिर्ता गरिदिनुहुन्छ?
उहाँहरूले सुन्नु, 8,12,000को चाहिँ इन्ट्रेस्ट हेर्नुहोस् है, तपाईँको चाहिँ इन्ट्रेस्ट ब्याज रेडी गरिदियो भने म फिर्ता गरिदिने हो।
हजुर हजुर।
मलाई कसैको लोभ छैन। मैले भनेको, मैले सिधा भनेको सुन्नु न एकछिन,
लिएको पैसा पनि माइनस गर्नु पऱ्यो नि त होइन।
अँ
मैले सिधा के हो भने 4-5 वर्ष भयो, 4-5 वर्षमा चाहिँ मुद्दा लड्न के लड्न थाल्यो भने मैले जित्छु होला, तर मलाई तपाईँको प्रपर्टी चाहिएको होइन।
हो हो हो।
मैले पनि ब्याङ्क संस्थालाई फाइन तिरेर के तिरेर तपाईँको चाहिँ 18% सहकारीमा अहिले पनि सेवा शुल्क र ब्याजसँग चाहिँ 18% पुग्छ, 15% अलरेडी ब्याज छ। 18% रिन्यू गर्दाखेरि उनीहरूले पैसा नतिर्दा अन्त रिन्यू गर्दाखेरि 36% ब्याजलाई सामा बनाएर तिरेको छ, हो कि होइन? सामा ब्याज सामा भएको छ, सामा फेरि ब्याजको स्याजको ल्याज सामा गरेर चाहिँ के के भएको छ त्यो त उहाँले पनि बुझ्नु पर्यो होइन?
अब त्यो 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 जग्गा त नि उहाँहरूले सहकारीमा त राखेको होइन होला नि त, त्यो त तपाईँले किन राखिदिनु भयो त अर्को जग्गा?
र मैले भने के भने सुन्नु न, मैले भने के भने तेरिका मैले सहकारीमा राखेको त मलाई सहकारीले मैले त्यो तिर्छु भने मैले भन्नु खोजेँ के भने मैले सहकारीमा राखेँ, तर मेरो इन्ट्रेस्ट र ब्याज तिर निकालेर आइरहँदा मैले फिर्ता दिनुपर्छ।
हो।
तर के चाहिँ हो भने मलाई ब्याज उहाँले कति दिने त? सहकारीमा 36 के भन्छ 16% सेवा शुल्क 18% छ भने मैले त तपाईँको 36%
कागजमा जति दिनु भएको छ त्यति
त्यति बेला ओके, त्यति बेला चाहिँ कसरी कुन ब्याजले चाहिँ, कुन ब्याज दरले चाहिँ तपाईँले
त लिनु पर्यो होला। महिनावारी सुन्नुहोस्, महिनावारी किस्ता तिर्ने, ब्याङ्कै सहकारीकै ब्याज तिर्नु भने हो मैले। 3 वर्ष पुग्ने बेलामा एकचोटि पैसा आयो, त्यहाँदेखि आएको, सुन्नु न एकछिन, 3 वर्षमा एकचोटि ब्याज आयो, त्यहाँदेखि अहिलेसम्म आएको छैन।
ओके, सहकारीको ब्याज
सहकारीमा तिर्ने कुरो त छोडिदिनुहोस्।
पैसा फिर्काइदिनु भने जग्गा फिर्काइदिनु भनेको थियो अरे तपाईँहरूले।
हो
अनि यहाँ गाह्रो भएन सर मान्छेलाई।
भनेपछि सुन्नु सुन्नु, ओके, मैले अब चाहिँ बुझेँ कि मैले।
अनि सुन्नु न, महिनै पछि तिरेको भए नि, महिनै पछि तिरेको भए सहकारीको ब्याज स्वयंसेवी संस्थामै तिर्नु भनेर चाहिँ मैले भनेकै हो आन्टीलाई, यो बहिनी त म चिन्दिनँ थिएँ। त्यो भनेपछि उहाँहरूले महिना पछि तिर्नु सकेन, नसकेपछि मलाई चाहिँ 3 वर्षमा एकचोटि चाहिँ 2 लाख रुपियाँ दियो, अनि अहिलेसम्म मैले केही पनि पाएको छैन 8 लाख रुपियाँमा होइन भने
नचिनेको मान्छे भएको मान्छे किन लानु जग्गा?
जस 2 लाख चाहिँ तपाईँले पाउनुभयो।
अब तपाईँ 2 लाख रुपियाँ मैले पाएको हो, म स्वीकार्छु त, तर 3 वर्ष राउन्डमा 2 लाख रुपियाँ पाएँ, अहिले 5 वर्ष राउन्ड पुग्न लाग्यो, यो भदौ अन्तिम वर्षमा 5 वर्ष पुग्छ होला। अनि अहिलेसम्ममा मलाई अहिले पनि तपाईँ भन्दैछु राईको छोरो फटाइ छैन, मलाई लिनु छैन।
उनीहरूले पैसा तिर्न नसकेको तपाईँले नदिनु
सुन्नुहोस् मेरो कुरा, मलाई उहाँहरूको जग्गा लिनु छैन, तर सामान्य तरिकाले ब्याज प्लस गरेर, इन्ट्रेस्ट ब्याज प्लस गरेर मलाई दाइ लो हामी रेडी भयौँ, तपाईँ कति समयमा रेडी हुनुहुन्छ, तपाईँ रेडी हुनुहोस् है भन्नेमा जानु पर्यो के।
हजुर,
घरि चाहिँ नि वडा वडा घरि कहाँबाट घरि कहाँबाट फोन आयो भने त मैले त चोरेको होइन नि त, पैसा दिएर सहमतिमा काम गरेको हो। उहाँहरूले 5 वर्ष पुग्यो तर पनि मैले म जग्गा लान्छु भनेको छैन भने यो कानुनमा लडिरहँदाखेरि म हार्छु लड्छु होला र, तर मलाई त्यो पाएको छैन क्या, समन्वयमा आउनु पर्यो भन्ने मेरो सोच हो क्या सर।
ओके सर,
हजुर
ओके सर, अब उसो भए ठिक छ। म खेम देवान होइन, मेरो भिडियोहरू पनि हेर्नुहुन्छ होला होइन। अब एक हजुर
होइन, तपाईँको नाम यहाँ आइसक्यो, म तपाईँलाई चिन्दछु।
हजुर हजुर, अब यसो गरौँ न त, ठिक छ अब।
तपाईँले पहिलो कलमै तपाईँको नाम आइसक्यो, सुन्नु न, पहिलो कलमा तपाईँको नाम सरल यहाँ आइसक्यो। म तपाईँलाई राम्रोसँग चिन्दछु, राम्रोसँग तपाईँको उहरू हेरेको छु होइन, तर म चाहिँ गलत काम गर्ने पर्दिनँ, किनभने उहाँहरू सहमतिमा सुन्नु, उहाँहरू सहमति आयो भने मैले फिर्ता दिने हो, तर घरि कहाँ घरि कहाँबाट मलाई फोन आउनु भएन नि, होइन र सर?
हजुर हजुर, ओके, अब यसो गरौँ न सर। ओके ओके, अब उहाँहरूले त आफ्नो जग्गा चाहिएको छ, जसरी पनि सहमतिमा आइ नै हाल्नुहुन्छ होइन।
हो, उहाँहरूले जग्गा चाहिएको छ, मैले के भने त मसँग परामर्श गर्नुहोस्,
अनि अनलाइन पास गरिदिन्छु भनेर किन पैसा लिनु त 5 लाख रुपियाँ?
एकछिन,
तपाईँ इन्ट्रेस्ट दिएर लानुहोस् होइन र, मैले गलत के गरेको छु होइन र?
ल ठिक छ, म
हिजो आवश्यक पर सहमतिमा उहाँहरू आउनुभयो, सहमतिमा मैले काम गरेँ, सहमतिमा मैले पास गरेँ। उहाँहरूले त्यो वाडाले घरबाट दिएर पास भएको होला, हामीले किताब त पास गरेको होइन होला, सहमतिमा पास गरिदिएर अहिले आएर दुनियाँ दिवाना भन्नु नमिल्ला कि जस्तो लाग्छ क्या सर हजुर मलाई।
ल ठिक छ। अब 5 वर्षसम्मको ट्याक्स र तपाईँले चाहिँ कति 16% ब्याज भन्नुभयो होइन?
सर 16% त संस्थामा छ, महिनै पछि ब्याज तिर्ने भनेर आएको, 15% त सहकारीमा छ। अहिले गएर बुझ्दैन तपाईँहरूले।
मैले त कहीँ राख्दिनँ भन्नुभएको थियो त तपाईँले, व्यक्तिमा मसँगै हुन्छ भन्नुभएको होइन?
सुन्नु न एकछिन, मैले त्यो भनेको छैन कि, मैले त्यो भनेपछि तपाईँलाई त मैले चिनेको पनि होइन,
त्यो
अनि नचिनेको व्यक्ति मैले तपाईँलाई तुरुन्तै फर्काउनु जग्गा भन्दा चाहिँ किन मान्नु भएन तपाईँले त्यतिखेर?
उहाँलाई मैले चिनेको पनि, उहाँको मम्मीले मसँग सुन्नुहोस्, तपाईँको मम्मीले मलाई कारोबार गरेको, तपाईँको मम्मीले मलाई कारोबार गरेको, तपाईँलाई म चिन्दिनँ तपाईँ को होइन।
ओके, अब सुन्नु न सर, उहाँको मम्मीसँग चाहिँ कसरी ब्याज दिनुभएको थियो त्यति बेला?
तर के चाहिँ हो भने सुन्नु न सर एकछिन ल, के चाहिँ हो भने उहाँको मम्मीले संस्थामा राखिदिनु बाबु, म ठुलो ब्याज तिर्नु सक्दिनँ, महिनै पछि संस्थामै तिर्छु भन्नुभयो। महिनै पछि संस्थामा नतिरेपछि त संस्थाले त 6-6 महिनामा मलाई रिन्यू गरायो नि सर, मेरो नाममा भएपछि होइन।
झुटो बोल्नुभयो है, झुटो बोल्नुभयो, सत्य कहीँ जाँदैन भएन, यस्तो झुटो नबोल्नु।
सुन्नु, झुटो बोल्नु होइन, संस्थामा जानु अहिले पनि बुझ्नु, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, तपाईँ तपाईँ संस्थामा जानु अहिले पनि बुझ्न सक्नुहुन्छ क्या।
मेरो अगाडि भनेको तपाईँलाई मैले त्यो पैसा चाहिँदैन फिर्ता गर्नु भन्दा तपाईँले के भन्नुभयो? 3 महिना म्याच गर्नु संस्थामा कसरी तपाईँले मलाई यहाँ सुन्नु,
ब्याजलाई रिनो गरेर सामा बनाएको छ 4, 5, 6, 7 चोटि क्या।
ए भेना, तपाईँलाई मैले 2 लाख रुपियाँ दिँदाखेरि यहाँ सुन्नु, 2 लाख रुपियाँ दिँदा पनि तपाईँले धनी पूर्जा लिएर आउनुभएको थियो।
2 लाख रुपियाँ दिँदाखेरि सुन्नु न, 2 लाख रुपियाँ दिँदाखेरि उनीहरूले के भन्नु त मलाई थाहा छैन। तपाईँको ब्याज 2 लाख रुपियाँ इन्ट्रेस्ट, तपाईँको ब्याज 2 लाख रुपियाँ दिँदैछ भन्नु, मैले सुन्नु न, 2 लाख रुपियाँ तपाईँको ब्याज दिँदैछ भन्नु, म आएँ, मैले साइन गरेँ, लिएँ गएँ, मैले लिनै थियो।
तपाईँलाई मैले 7 लाख पैसा लिएर आएको हो कि होइन भन्नु तपाईँले त्यतिखेर?
किन संस्थाको पैसा तिरेको थिएन, त्यति कुरा हो।
त्यतिखेर तपाईँको यहाँ सुन्नु, त्यतिखेर एकचोटि मेरो कुरा सुन्नु है, त्यतिखेर तपाईँको 3 वर्षको
होइन, म लामो कुरा सुन्दिनँ, मेरो काम छ कि बहिनी, मैले पैसा दिएको हो होइन, मसँग पैसा दिएर हिसाब गरेर समन्वयमा जानु होइन, मलाई यो दुनियाँ दिमाना टचर नगर्नु।
तपाईँलाई पनि त हामीले दिएको हो नि त, दिएको हाम्रो पैसा चाहिँ खै त?
मैले पैसा दिएको, मैले चोरेर लिएको पैसा दिएको होइन है बहिनी, दुनियाँ दुःख गरेर पसिना बगाएर दिएको पैसा दिएको हो, मलाई तपाईँको जग्गा लानु पनि छैन होइन, मेरो कुरा बुझ्नुभयो नि।
अनि सुन्नु, हामीले पनि मिहिनेत गरेर तपाईँले अनलाइन पास हुन्छ भनेर चाहिँ किन भन्नुभयो त? होइन सुन्नु, तपाईँलाई इज्जत छ भने तपाईँ सहमतिमा आएर राम्रोसँग हिजोसम्म तपाईँले बहिनी म ब्याजमा पनि हेरिदिन्छु भनेर।
मैले तपाईँसँग सहमतिमा नभए यो फोन उठ्छ? कसको नम्बर, नयाँ नम्बर उठाइरहेको छु मैले होइन र?
अनि यहाँ सुन्नु, तपाईँले होइन, तपाईँ उठाउनु नउठाउनु तपाईँलाई खोज्दै आउनु काम त मेरो हो, किन तपाईँले मेरो जग्गा खाएर भाग्नु भएको छ नि त? बुढी मान्छेलाई झुकाएर पैसा जग्गा किन खानुभयो त?
म भागेको छु, म त्यस्तो कुरा गर्छ भने नि बहिनी, मैले किनेको हो कि, त्यस्तो कुरा नगरौँ, म कानुनमा लड्छु,
कसरी किन्नुहुन्छ? 5 लाखमा 7 कट्ठा जमिन चाहिँ कसले दिन्छ त्यो भन्नु न?
म कानुनमा लड्छु। कस्तो कुरा भने कि सहमतिमा आउनु कि
5 लाखमा 7 कट्ठा जमिन
होइन एकछिन एकछिन एकछिन, होइन एकछिन होइन एकछिन एकछिन, यो अझै यो समस्याको समाधान अझै त्यो समस्या समस्या बनाउँदै जाने भन्दा पनि उहाँले ठिकै छ सहमतिमा आउनु भनेछ होइन, उहाँ पनि आउँछु भन्नुभएको छ।
कानुनमा लड्छु म, बुझेको?
अब त्यो ट्याक्स र चाहिँ त्यो जुन ब्याजको कुरा गर्नुभयो उहाँले होइन, त्यतिखेर ल साथ ठिकै छ, तपाईँले भने जस्तै आमाले संस्थामा राखिदिनु भनिसकेपछि तपाईँले कुन संस्थामा राखिदिनु भएको थियो?
आएर मिलाओस् न त, सकिदियो त।
मैले नि देवन सर, मैले संस्थामा रेगुलर तिर्नु, संस्थाकै ब्याज तिर्नु भनेर मैले त्यस्तो मान्छे पाउँछ, तर उहाँले तिर्नु भएन क्या।
हजुर हजुर, कुन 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 संस्थामा राखिदिनु भयो?
सुन्नु न, हाम्रो नेपालमा उहाँहरूले तिर्नु भएन क्या।
हजुर, ए हाम्रो नेपाल भन्ने संस्था।
नतिरेपछि 3 महिना 3 वर्षपछि आएर, सुन्नु न, 3 वर्षपछि आएर मिडिएटरले तपाईँको अलिकति इन्ट्रेस्ट लानु, संस्थामा तिर्नु भन्नुभयो है, ठिक छ भनेर म आएँ, एउटा दस्तावेज कागजहरू मैले लिएर गएँ, मैले लिएँ भनेर मैले लिएको कुरा स्वीकारेँ। तर तपाईँको उहाँहरूले महिनावारी नतिरेपछि त संस्थाले त मलाई फाइन हान्यो नि, त्यो हानेन सर?
फाइन त हान्छ
हजुर हो, संस्थामा तपाईँको 6-6 महिनामा रिनो गराउँछ, पुस र असारमा दुईचोटि रिनो गराउँदाखेरि ब्याजलाई सामु बनाउँदै मैले तिरेँ क्या।
भनेपछि त्यो सुन्नु न, त्यो 5 लाख रुपियाँ पैसा चाहिँ संस्थाको हो।
5 लाख रुपियाँ पैसा मैले क्यासै दिएको उहाँहरूलाई, 5 3 8 लाख 12 हजार पैसा क्यासै दिएर पास गरेँ।
अनि त्यो
पास
12,000 त कसरी?
सुन्नु न सुन्नु, अँ अँ
गरेपछि अनि सुन्नु न मेरो कुरा, पास गरिसकेपछि अब ठुलो ब्याज दिन सक्दिनँ म, इन्ट्रेस्ट दिन सक्दिनँ, संस्थामा राखेर तपाईँले चाहिँ सानो ब्याज रेगुलर तिर्छौँ भनेपछि मैले त्यही सहमतिमा गएँ।
अँ अँ
तपाईँले झुटो बोल्नुभयो है, झुटो
सहमतिमा
एकछिन एकछिन।
बोल्नुभयो।
गइसकेपछि त्यो संस्थाको ब्याज रेगुलर नतिरेपछि के भयो त सर?
ओके, तपाईँले त्यो संस्थामा राख्दा चाहिँ कति पैसा झिक्नुभयो?
संस्थामा राख्दा मेरो त्यो मात्रै छैन, मेरो अरू लोनमा त्यो थपिदिएको मात्रै हो, त्यो कति छ त्यही नै छ, हेर्दा देखिहाल्छ, मलाई क्लियर थाहा छैन होइन।
अँ
5 वर्ष भयो मेरो जम्मै चाहिँ तपाईँको 1.5-2 करोडको, सुन्नु न सर, 1.5-2 करोडको लोन हो त्यो, 1.5-2 करोडमा त्यो त सानो एउटा टुक्रा लगेर टाँसिदिएको न हो, होइन र?
ओके, अब यहाँ सुन्नु न, यहाँ सुन्नु न, अँ ओके, अब सुन्नु न सर, मेरो कुरा सुन्नु एकै मिनट। जस्तो अब उहाँ आमाले त संस्थाबाट पैसा त झिक्या होइन, तपाईँबाट झिक्या हो होइन। अब आमाले त अब संस्थालाई कुन हिसाबले तिर्ने, के हिसाबले तिर्ने होइन, कति पैसा निकालेको त्यो छैन।
अब यस्तो हो के सर, म बिचमा बोलेँ ल, बिचमा बोलेँ।
हजुर, अँ
आमाले मैले भनेको मेरो दाम मैले त यसरी भन्न सक्छु नि अहिले त, मैले 5 वर्ष भयो, मैले त किने जस्तै हो, मेरो दाम यति हो, यतिमा लानु भन्न पनि सक्छु क्या सर, एकमुष्ट बोल्न सक्छु।
हो हो हो,
तपाईँलाई त लगातारै फिर्ता मागेको
र संस्थामा किन बोल्दैछु
एकछिन एकछिन एकछिन
जग्गा हो नि त।
त भन्दाखेरि उहाँहरू पनि पीडित हो, सहमतिमा जाउँ।
एकछिन, अँ
हिजो मेरो छोराले कुटो, मेरो आमाले, मेरो उसले कुटो, यो जग्गा तपाईँले गरिदिनु, भोलि बेच्न सकिनँ, सुन्नु यसरी नबोल्नु न, भोलि उकास्न सकिनँ भने तपाईँले नै बेचेर अथवा किनिदिनु, अलिअलि मलाई पैसा दिनु भन्ने हिसाबले विभिन्न दुःख सुनेर मैले गरिदिएको।
हामीलाई पनि त्यही भनेर भनेको थियो अरे क्या आमाले पनि।
मैले उहाँलाई चिनेको पनि होइन, म चाहिँ नि यता मोरङको मान्छे हो, उहाँ मिडिएटरबाट ठोकिँदाखेरि उहाँले गरिमागेको। यो अहिले बोलिराख्ने बहिनीलाई मैले त्यतिखेर चिनेको होइन। छोरी छ भन्दाखेरि बिहा गरेर गइसक्यो भन्नुभयो, छोरा भनेको छोराले मलाई बिहान बेलुका कुर्छ, म समस्यामा छु, यहाँ हात खुट्टा दुखेर हिँड्नु भएको छैन, दुनियाँ दुवाना दुःख देखाएर रोएर के के गर्नुभयो। मैले गर्दिनँ पनि भनेको छ, मैले गरिदिएँ। गरिरहँदाखेरि पनि आज तपाईँले फसाइस डुबाइस भन्नु मिल्छ र सर? 5 वर्षपछि, 5 वर्षपछि सुन्नु न सर, देव सर सुन्नु न, 5 वर्ष देव सर सुन्नु न, 5 वर्षपछि जग्गा फिर्ता दिन्छु भन्ने इमान्दारी ठुलो कुरा हो क्या सर।
ल ठिक छ। होइन तपाईँलाई यहाँ सुन्नु न, तपाईँलाई फसाइस यताउति भनेको पनि छैन कि कसैले? हजुर, हो ल ठिक छ।
मैले बुझेको चाहिँ मेरै जग्गा बेचिदिइसक्यो अस्ति, मैले राखेको जग्गा 4 कट्ठा जग्गा बेचिदिइसक्यो सर 3 वर्षमा।
अब जस अब
अब मैले त्यससँग के मुद्दा लड्नु सक्छु र रजिस्ट्रेसन पास गरेको कुरा?
तपाईँलाई त मैले बार बार
तर
अब सुन्नु न, अब सुन्नु न,
भनिरहेको कुरा हो।
इमान्दारी त साथ काम गर्दा इमान्दारी साथ जानु पऱ्यो के त।
ओके सर, ओके सर, सुन्नु न सर, अब तपाईँले आमालाई ब्याज त्यतिखेर 5 लाखको हिसाब त हो नि, 5 लाखको ल 5 वर्षमा
5 लाख भनेको सर 8 लाख भन्नु न, तपाईँ 5 लाख 5 लाख भन्नुहुन्छ, उहाँको राजस्व लाभ तिरेको कसले तिर्छ?
कति कति तिर्नुभयो तपाईँले?
त्यो त के जान्नु,
तपाईँ त्यहाँ अहिले ती हुनुहुन्छ ल, वाडामा गएर उहाँसँग पुर्छ त यो जग्गाको सरकारी मूल्याङ्कन कति हो, राजस्व र लाभ गरेर कति पर्छ भन्नु, त्यतिमा बोकाउँछु ल।
जस तपाईँले त्यो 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 पैसा तपाईँले 5 वर्ष तिर्नुभयो।
मैले होइन, तपाईँले कुरो बुझ्नु भएन। तपाईँले जग्गा बेच्दाखेरि जहिले पनि 7.5% लाभ कर र 4% राजस्व गरेर 11.5% तिरेर मात्रै जग्गा पास हुन्छ।
हो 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 हो।
यो नेपाल सरकारको नियम हो। यो कुरो चाहिँ जग्गा धनीले तिर्नुपर्छ। यो कुरो चाहिँ तपाईँले मोटरसाइकल कसैलाई बेच्दा पनि तपाईँले कर क्लियर नगरिकन पास हुँदैन।
ओके, त्यो लाभ कर चाहिँ कसले तिर्यो त त्यति बेला?
सुन्नु न, पास हुँदैन। तपाईँले सुन्नु, मैले तिरेको छु, तपाईँ
त्यही
ए, तपाईँले तिर्नुभयो?
तिर्नुहोस्, तपाईँ प्लस गर्नुपर्छ,
सबैसँग चुनाव लगेको त
सुन्नु,
मैले तिरेको छु।
हो मान्छेलाई, अनि बुढी मान्छेलाई
अर्को लाभ कर चाहिँ कति कति तिर्नुभयो?
लाभ कर र राजस्व गरेर तपाईँको लाभ कर र राजस्व दुइटै गर्दा तपाईँको 3,12,000 रुपियाँ तिरेको छु।
ओके, 3,12,000 साउ 5 लाख होइन त?
तपाईँले अहिले गएर सुन्नु,
जानकारी गराउनु भयो
सुन्नु
अहिले पनि तपाईँले त्यो नागरिकता लगेर वडामा गएर यसको लाभ कर राजस्व कति छ कट्ठाको भन्यो भने तपाईँलाई भनिदिन्छ। 4-5 राउन्ड कति छ।
राम्रै ठाउँको जग्गा हो।
राम्रै छ।
अब राम्रै ठाउँको त राम्रै दाम हुन्छ। ल ठिक छ, लाभ कर 3,12,000 र 5 लाख रुपियाँ साउ गरी 8 लाख रुपियाँको चाहिँ 5 वर्षसम्मको ब्याज
8,12,000 रुपियाँ पनि 5 वर्षसम्मको इन्ट्रेस्टसँग गऱ्यो भने म टाइम लिएर फिर्ता गरिदिन्छु क्या, मलाई त्यो
ब्याज। ओके ओके
मैले
राख्नु छैन नि सर, होइन?
सर, म यहाँ म बहिनीसँग कुरा गर्छु। अनि उहाँले 6 लाख रुपियाँ पनि दिनुभयो अरे त हजुरलाई?
6 लाख रुपियाँ पैसा मलाई कहिले दिएको त्यो हजुरले प्रमाण माग्नुहोस्।
प्रमाण छ, तपाईँले मलाई वाट्सएपमा यो धनी पूर्जा पठाइ पठाइ भन्नुभएको कुरा छ।
हो भने नि उहाँसँग मेरो, उहाँलाई मैले नि यो चाहिँ सुन्नु न सर, उहाँलाई मैले ब्याज तिर्ने भन्दा 20,000 पैसा पठाउन भन्दा पनि नपठाएर मिडिएटरलाई सुन्नु न एकछिन, तपाईँलाई मैले तपाईँसँग म बोल्नु नै छैन के, सुन्नु न, त्यहाँ देवान सरलाई दिनु न फोन, देवान सरलाई दिनु।
सुन्नु, 30,000 तपाईँले माग्नुभयो, मैले दिइनँ। तपाईँले के भन्नुभयो, अब त धनी पूर्जा पास हुँदैछ, अनलाइन हुँदैछ, तिमी पठाइदियो भनेको हो कि होइन भएन?
उहाँले मिडिएटरलाई पैसा पठाएर मिडिएटरले चलायो भनेर स्वीकारेर मिडिएटरले हामीले चलायौँ भनेर कागज पनि गरिदिएको छ वडामा अरे।
तपाईँकै सेनामेना हो, तपाईँले
ए
त्यही पैसा मिडिएटरले मागेर चलाएछ।
जान्नुपर्छ। तपाईँले मलाई धनी पूर्जा पैसा
ओके ओके, एकछिन एकछिन एकछिन।
मलाई म
हो त्यो।
ओके, भनेपछि त्यो 6 लाख रुपियाँ पैसा तपाईँकोमा आइपुगेन।
भने सुन्नु न, म भने सुन्नु देवान सर, छैन, सुन्नु मेरो कुरा ध्यानसँग देवान सर, म भनेर सुन्नु न
मिडिएटर को थियो?
त्यही अरुणा छेत्री र खेमकुमारी लिम्बू।
सर एकछिन, अर्कै मान्छे बोल्नु लगाएको छ मिडिएटरले, किन मिडिएटरले म भन्दा अर्कै मान्छे बोल्नु लगाएको छ।
खेमकुमारी लिम्बू होइन? ओके, अँ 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 हजुर, अँ
अनि त्यो बहिनीले पैसा पठाएको कुरा भने सत्य हो अरे।
धनी पूर्जा त
अनि लिएर
अँ हजुर,
कसरी आयो त त्यहाँ?
उनले सुन्नु न एकछिन, यो बहिनी बोल्छ, उनीहरूले लिएर चलाएछ, चलाए पश्चात फेरि ती दिदीहरूले पनि त्यो बहिनीलाई हामीले गलत गऱ्यौँ भनेर जग्गा फिर्ता गरिदिन्छु भनेर कागज पनि गर्नु भएको छ अरे।
अँ अँ
अनि त्यो स्वीकार्दाखेरि मलाई थाहा छैन है भनेर उहाँहरूले पनि उसले लगेको होइन र स्वीकारिरहँदा पनि यो बहिनीले तैँले लगिस् भन्छ क्या। यो कस्तो कुरा हो क्या, म बुझ्दिनँ क्या यो कुरा।
ल ठिक छ। त्यो मिडिएटरसँग म मिडिएटरसँग कुरा गर्छु। तपाईँसँग एउटा हिसाब रहेछ भने त्यो मिडिएटरले जुन तपाईँलाई दिएको, यहाँ उहाँले दिएको 6 लाख रुपियाँ पैसा तपाईँकोमा आइपुगेन होइन?
हो छैन, र मलाई सल्लाह गरेर लिएको पनि होइन।
ल 2 लाख चाहिँ आइपुगेको होइन त? 2 लाख त
2 लाख त उसको सँगसँगै भएर दिएको
2 लाख मैले 2 लाख म बसेर कागजै गरेर लिएको सर।
त्यो।
यो उहाँ स्वीकार्नु भयो, ठिक छ। अनि उहाँ पनि त्यस्तो मान्छे होइन रहेछ कि, थाहा भइहाल्यो। र ल ठिक छ, ल
त्यही भएर त्यत्रो वर्ष वेटिङ गरेको हो त मैले। वेटिङ गर्दा गर्दा अहिले चाहिँ दखल गर्दै दिँदै हुनुहुन्छ नि त।
ल ठिक छ। त्यो 6 लाख रुपियाँ भन्ने विषय तपाईँको अलग पाटो रहेछ भन्ने कुरो अब बुझ्यो होइन? अब
होइन, मैले तपाईँ के बुझ्नु भने सुन्नु न, म के मान्दछु भने 5 वर्षभित्रको टोटल इन्ट्रेस्टलाई प्लस गरेर 2 लाख रुपियाँ माइनस गरेपछि बाँकी कति रहन्छ त्यो पैसा मलाई आउने भइसकेपछि मैले अरू जग्गा रिप्लेस खोजेर हुन्छ, के गरेर हुन्छ, त्यो ठाउँमा पैसा हालेर जग्गा हालेर त्यो बहिनीको जग्गा फुका गरेर पास गरिदिनु पर्छ क्या।
हजुर, अँ
मैले धर्म छोड्नु हुँदैन।
ओके, मैले यो कुरा यहाँ सुन्नु न, यो कुरा मैले रेकर्ड गरेको छु सर। भोलि उहाँले यो सबै हुन्छ नि होइन?
होइन, मजाले गर्नुहोस्।
हजुर हजुर
मैले सुन्नु सर, आज तपाईँ बोलेर होइन सर, मेरो नाम भीमराई हो, आज तपाईँ बोलेर यो बोलेको होइन, प्रत्येकचोटिको बोली मेरो यही हो उहाँहरूसँग।
हजुर, ए हो, ल ठिक छ ठिक छ। अब म उहाँसँग हजुर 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 हजुर
किनभने मैले के भनेको छु भने सुन्नुहोस् है, काम सहमतिमा गरेको हो।
हो,
तपाईँहरूको जग्गामा यति खर्च भएको छ, यति क्यास दिएको छु, त्यसको मलाई संस्थामै चाहिँ नि 15% छ, 15%मा लाभ कर के भन्छ सेवा शुल्क 18% छ, 18% संस्थामा छ भने म व्यक्तिलाई कति दिनु तिमीहरूले, मलाई कतिमा चित्त बुझाउने त?
अँ हो मैले बुझेँ। अब सुन्नु न, अब यदि त्यो जग्गा फिर्ता गर्दा पनि उही लाभ कर त तिर्नुपर्ने होला नि त होइन?
लाभ कर तपाईँको त्यो राखेको सुन्नु न,
अब त जग्गा त हामीले तिर्नै पऱ्यो नि।
अँ
राखेको बराबर सुन्नु न एकछिन, राखेको बराबरमै पास गर्यो भने पर्दैन,
अँ
ला राजस्व मात्रै तिर्नुपर्छ, लाभ कर पर्दैन होइन।
अँ अँ अँ
त्यो मैले गरे पश्चात फेरि अर्को लाभ कर बढ्यो भने तिर्नुपर्छ। जसो सरकारी मूल्याङ्कन बढेर जान्छ नि सर, सरकारी मूल्याङ्कन सालै पछि बढेर जान्छ आर्थिक
हो हो, थाहा छ थाहा छ। अँ
लाभ कर गरेर
क्लोजिङमा होइन, बढेर गयो भने तिर्नुपर्छ।
अँ
यी कुराहरू तपाईँ हामीलाई अवगत छ। अब त्यो भाइ बहिनीहरूलाई अथवा गाउँघरको मान्छेलाई थाहा हुँदैन नि त सर होइन।
अँ ठिक छ, अँ अँ
त्यही भएर त झुकायो।
मेरो भनाइ त्यो हो सर।
ल ठिक छ ठिक छ सर, मैले कुरा बुझेँ कि।
त्यो भएर सुन्नुहोस् है एकछिन देवान सर, सुन्नु भर्खर
मैले कुरा बुझेँ, अब म उहाँसँग कुरा गर्छु। त्यो 6 लाख रुपियाँ पैसा चाहिँ कसले चलाएको रहेछ, अब हामी त्यहाँ पनि त्यहाँ कुरा निकाल्छौँ ल। तपाईँसँग सम्बन्धै छैन भनेपछि हजुर
ल उहाँहरूले नि सुन्नु न, उहाँहरूले त्यो बहिनीलाई सबै थाहा छ। उहाँहरूले वाडामा गएर हामीले चलाएको, हामी जिम्मेवारी छ, हामी जग्गा फिर्ता गरिदिन्छौँ भनेर कागज गर्नु भएको छ कि।
त्यो 6 लाख रुपियाँ पैसा चाहिँ कसको हातमा दिएको तपाईँले?
मैले मम्मीलाई पठाएको, अरुणा छेत्री र खेमकुमारी लिम्बूले ब्याङ्कबाट निकालेर लगेको।
लगेको होइन त, कुरा बुझ्नुभयो नि।
हजुर
ओके, खेमकुमारी लिम्बू र अरुणा छेत्रीले लग्यो, तर
अनि मैले चाहिँ नि सुन्नु न
लग्यो।
त्यो पैसा यता पुग्नुपर्ने अँ अँ
उहाँले कल पनि गरेको भिडियो कलमा 3 जना बोलेर, अनि मैले भेना केही दखल नहोस् है भन्दा हुन्छ साली दिदीहरूले गरिहाल्नुहुन्छ भनेको
अनि खेम सर सुन्नु न,
भन्यो, तर आइपुगेन पैसा होइन त?
भन्यो, आइपुगेन, जग्गा आएन क्या।
हजुर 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 अँ
खेम सर सुन्नु न, त्यो पैसा पश्चात नि, त्यो पैसा पश्चात उहाँहरूले उहाँलाई बहिनीलाई के पनि स्वीकारेको छ भने मैले जुन बेला 2 लाख लिए पश्चात तपाईँसँग कागज गरे पश्चात त्यो दिदीसँग भेटेको छुइनँ, हो कि होइन भन्दा त्यो दिदीहरूले हो भनेको छ।
अँ अँ
फेरि बहिनीले तपाईँले लानुभयो भन्छ क्या।
ठिकै छ भेना, सोद्धा थाहा भइहाल्छ त, अहिले भेटेको
ल ठिक छ।
त्यसो नगर्नु न बाबु, किनभने नि
छ छैन।
अँ
यो भेना नि सहमत राईको छोरो हो क्या, उल्टापल्टी बोल्दैन, ढिलो छिटो होला तर इमान्दार साथ फिर्ता गर्छ। त्यो मलाई त्यो मेरो इन्टेन्सन होइन तपाईँहरूलाई दुःख दिउँ भन्ने कुरो बुझ्नुभयो नि।
ल
अनि यो एउटै कुरामा टाङ टाङ फोन आउँछ। ल सर, त्यो सर धन्यवाद होइन, सुन्नु न, तपाईँ क्लियरफाई गर्दै हुनुहुन्छ।
ल ठिक छ। अँ हुन्छ सर, अब यसो गरौँ न, एक दिन त्यो तपाईँ, अब म उहाँहरूसँग कुरा गर्छु कि एक दिन त्यो तपाईँको इन्ट्रेस्ट र त्यो जति पनि ब्याजको कुराहरू छ त्यो सम्पूर्ण हिसाब गरेर पैसा।
तपाईँले त्यहाँ कुरा राख्नु, सुन्नुहोस् न, कुरा राख्नुहोस्, कुरा राखिदिएपछि उहाँहरूले त्यति कुरा बुझेपछि उहाँहरू रेडी हुनुहोस्।
हजुर
तपाईँ बसेर भिडियो गरेर गर्नु पर्दैन क्या।
रेडी छ नि हामी।
त्यो सहमतिमा गरेको काममा उहाँहरूले तपाईँले नि तपाईँले यो कुरा चाहिँ यो दरले तपाईँ प्रिपेयर हुनुहोस् भनेर उहाँहरूलाई भनेपछि उहाँहरूले बुझ्नुहुन्छ होला नि त, के कसो सर?
ल उहाँहरू कहिलेसम्म रेडी? अँ ओके, म उहाँहरूसँग कुरा गर्छु र कहिले रेडी हुने हो म त हजुरलाई खबर गर्छु।
हो
एक दिन मजाले बसेर टक्कसँगले कामै एकैचोटि फाइनल हुने गरी चट्टसँगले एक दिन मिटिङ बसौँ न त, भइहाल्यो नि होइन?
हुन्छ सर, हुन्छ।
ल ल सर, ल भीम सर, राखेँ ल मैले।